पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
98030।
98030।
मेरो बिहे यही वर्ष भन्ने कुरा थियो सिमरन, बिस्तारै हुन्छ कि? मेरो बिहे यो वर्ष पनि नहुने भयो सिमरन, भनेको जस्तो राम्रो केटी नै भेटेन, बिहे क्यान्सल।
होइन, यो सपनीले त बाटामा हिँड्ने केटालाई बोलाउन नछोड्ने भयो त। आज ऊ अर्को केटासँग मुस्केर बसिया छ। यसलाई त राम्रोसँग त नलाई भएन नि। पख्न सपने, तँलाई मैले जानेछ।
मलाई यति बेला यो सहरमा त्यो केटाले मात्रै सहयोग गर्न सक्छ। म यति बेला कुन अवस्थामा छु भनेर उसलाई भन्न पाएँ भने उसले मलाई सहयोग गर्थ्यो होला नि। तर ऊ कहाँ पो बस्छ होला।
मेरी बुहारी साँच्चै लाखौँमा एक छिन्। उसले हाम्रो खलकको इज्जत घटाएकी होइनन्, झन् बढाएकी छिन्। मलाई मेरी छोरी र बुहारीमाथि गर्व छ।
म तपाईसँग भेट्दिनँ। म शिशिरसँग एकदमै खुसी छु। मलाई अबदेखि फोन नगर्नुहोस्।
बिचरा अनुरोध आफ्नो आमालाई भेट्छु भनेर कति खुसी हुँदै गएको थियो। उता मुना बेग्लै अनुहार, तर उही आमाको मायाको साथमा आफ्नो छोरालाई पर्खिरहेकी थिइन्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
अनुरोध, मेरो बाबु, मेरो छोरा, आमालाई माफ गरिदेऊ। आमा तिमीलाई भेट्न आउन पाइन, न त फोनमा नै कुरा गर्न पाए। यत्तिका दिनसम्म आफ्नो मुटुको टुक्रासँग टाढिनु पर्दा म कति तडपे, म कति रोए। तिमीलाई नसम्झेको एक पल हुँदैन थियो बाबु।
तपाईँ को हो र? मैले त तपाईँलाई चिन्दिनँ नि आन्टी। मेरो बाबाले त मेरो आमालाई भेटाउँछु भनेर लिएर आउनुभएको थियो। मेरो आमा खै?
म तिम्रै आमा हो बाबु, आफ्नै आमालाई पनि चिनेनौ। हो, मेरो अनुहार फेरिएको छ, आवाज फेरिएको छ, तर म तिम्रै आमा हो बाबु। तिमीलाई जन्म दिने आमा, कैयौँ दुःखहरू खेप्दै त्यो गाउँमा हुर्काउने आमा, तिम्रै आमा मै हो।
होइन, हजुर मेरो आमा होइन। मेरो आमाको बोली यस्तो थिएन, अनुहार पनि यस्तो थिएन। हजुर झुट बोल्दै हुनुहुन्छ। मलाई मेरो आमासँग भेटाइदिनुहोस्। बाबा, उहाँ को हो र? म त उहाँलाई चिन्दिनँ नि। उहाँलाई झुट नबोल्नुहोस् भन्नु न। अनि बाबा, मलाई मेरो आमासँग भेटाइदिनुहोस् न।
हो अनुरोध, उनै तिम्रो आमा हो। हामी तिमीलाई गाउँमा किन भेट्न आएनौँ, किन फोन गरेनौँ, म सबै कुरा तिमीलाई भन्छु बाबु। उनै तिम्रो आमा हो बाबु, आफ्नो आमालाई चिन्दिन नभन। हेर, तिमीलाई भेट्न नपाएर मुना कति आत्तिएकी थिइन्, कति रोएकी थिइन्, सधैँ मेरो छोरालाई भेटाइदिनु, फोनमा कुरा गराइदिनु भनेर। तर यस्तै हुन्छ भनेर मैले उसलाई रोकेँ। आफ्नो आमालाई चिन्दिन नभन, उनै तिम्रो आमा हो, उनै मुना हो।
होइन, उहाँ मेरो आमा होइन। तपाईँ दुवैजना मसँग झुट बोल्दै हुनुहुन्छ। मेरो आमा कहाँ हुनुहुन्छ? मलाई मेरो आमा चाहिन्छ। मलाई मेरो आमासँग भेटाइदिनुहोस्। उहाँ मेरो आमा होइन।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
अनुरोध बाबु, यसरी मुनालाई आफ्नै आमालाई अनुरोधले चिनेन, चिनोस् पनि कसरी? उसले जन्मेदेखि सानैदेखि आफ्नो आमाको जुन अनुहार देखेर हुर्किँदै आएको थियो, मुनासँग त्यो अनुहार पनि छैन र आवाज पनि छैन। कसरी चिनोस् अनुरोधले? अनुरोधलाई मैले अरू कोही मान्छे ल्याएर उनै तिम्रो आमा हो भनेर चिनाइ चाहिँ लागेको छ। मुना र म हामी दुवैजना मिलेर उसँग झुट बोलिरहेको छौँ जस्तो लागिरहेको छ। तर म भगवान कसम खाएर भन्छु छोरा कि उनै तिम्रो आमा हो, मुना नै तिम्रो आमा हो छोरा, उनै मुना हो। म मुनालाई कति धेरै माया गर्छु। मुनाले दोस्रो बिहे गरिसकेको अवस्थामा मैले उसलाई स्वीकारेको थिएँ। उसको अनुहारभरि चोट लागेको अवस्थामा मैले उसलाई स्वीकारेको थिएँ। उसको उपचार गर्छु भनेर मैले नै उसलाई हस्पिटलबाट लिएर आएको हुँ। अनि मैले कसरी अरू कसैलाई हेर्न सक्छु या लिएर आउन सक्छु? म अरू कसैलाई कसरी माया गर्न सक्छु? उनै तिम्रो आमा हो बाबु, उनै मुना, उनै मुना।
ल राम्रोसँग जानुहोस् है शिशिर। आमा बजारबाट आउने बेला भएको थियो, भेटेर जानुहोस् भनेको मान्नु नै भएन।
होइन सन्ध्या, म जान्छु। त्यो फोन र सपना बीच केही न केही त सम्बन्ध छ। त्यो मान्छेले फोनमा कुरा गरेको केटी पक्कै पनि सपना हुनुपर्छ। सन्ध्या, तिमीले सपनामा देखे जस्तै सपना केही अप्ठ्यारोमा परेकी छिन् र मेरो सहयोग माग्दैछिन्। यो कुरा हिजो राति मेरो दिमागमा आएको भए म हिजै राति सहर जान्थेँ, तर खै किन आएन। म जान्छु है, आमालाई बाटोमा भेट्यो भने बाटोमा भेट्छु, नत्र भने बजारमा भेटेर कुरा गरेर जान्छु।
खै त्यति ठुलो सहरमा आकाश र सपनालाई कसरी भेट्नुहुन्छ? आफ्नो चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् है। सहरमा राम्रा मात्रै होइनन्, नराम्रा मान्छेहरू पनि हुन्छन्। हजुरलाई केही भइहाल्यो भने?
मलाई केही पनि हुँदैन सन्ध्या। फेरि म पहिलोपटक काठमाडौँ जान लागेको पनि त होइन। म जसरी पनि आकाश र सपनाको घर पत्ता लगाउँछु र सपनाको अवस्था कस्तो छ भनेर बुझ्छु। तिमी चिन्ता नगर।
फोन गर्दै गर्नुहोस् है, म पनि हजुरलाई फोन गर्दै गर्छु। त्यहाँ के के हुन्छ सबै कुरा भन्नु है। अनि यो झोलामा मैले हिजो भनेको सबै सामानहरू हालिदिएको छु, लगेर आकाश र सपनालाई दिनु है। मेरी बहिनीलाई यो दिदीले सधैँ सम्झेको छु भनिदिनु है, अनि उसलाई सधैँ सौभाग्यवती हुनु भनिदिनु है।
हस् सन्ध्या। कसले फोन गरेको सन्ध्या?
मैले भनेको थिएँ नि हजुरलाई, मेरो कलेजको मिल्ने साथी कल्पना, उसैको फोन। हिजो वर्षौँपछि फोन गरिछे, कहाँबाट नम्बर थाहा पाइ पनि। हिजो गोठको कामले गर्दा योसँग धेरै बेर कुरा गर्नै पाएको थिइनँ, अहिले फेरि गरिछे, म पछि कुरा गर्छु।
हुन्छ, कुरा गर न है, म अहिले जान्छु।
शिशिर, म हजुरलाई तलसम्म छोडिदिन्छु नि।
हुन्छ।
शिशिरले तपाईँको फोन उठाउनु भएको थियो हो?
ओए फुच्चे, कसलाई हेल्प गर्छु भनिरहेछस् हँ? तँ खुरुक्क यहाँबाट जान्छस् कि तँलाई नै हेल्प मागेर हिँड्ने बनाइदिउँ? ओए जा भन छिटो।
खै के हो के हो, त्यो घरको कथा बुझ्नै गाह्रो। त्यो हेर्दै भिलेन जस्तो देखिने दिदी चाहिँ को रहेछ? छतमा त कस्तो डेन्जर लुक्स दिइरहेको थिए, मलाई त डरै लाग्यो। पक्कै पनि त्यो केटी त्यही दिदीको फन्दामा हुनुपर्छ। अब त्यो घरमा जाम भने फेरि त्यो दिदीले थर्काएर पठाउने होला, नजाम भने त्यो केटीको कथा के हो जान्न मन लागिसक्यो। साँच्चै त्यो केटीलाई अस्ति लिएर जाने दाइ चाहिँ कहाँ गएछ? त्यो घरमा त देखिएन। अस्ति त्यो दाइले कुरा गरेको केटी त्यही दिदी हुनुपर्छ। दुवैजना हेर्दै डरलाग्दा छन्, खै के गर्ने के गर्ने। अस्ति त्यो केटीले मेरो मोबाइलबाट नम्बर डायल गरेको नम्बर चाहिँ मैले कण्ठ पार्न पर्ने रहेछ, याद पनि गरेन। अहिले त्यो मान्छेलाई फोन गरेर त्यो केटीलाई भएको चाहिँ के हो भनेर बुझ्न त पाइन्थ्यो नि। कस्तो मिस्टेक भयो मबाट, नम्बरै याद राखेन। अब त्यो घरमा चाहिँ जाने चाहिँ कसरी होला?
सन्ध्या, अब तिमी घर जाऊ। हेर, जति तल पुग्यो माथि फर्किने त्यति नै गाह्रो हुन्छ। तल देवीघाटमा पुगेर काठमाडौँको गाडी चढेर म जान्छु, घर जाऊ।
हस्, राम्रोसँग जानुहोस् है। खाना खाएर जानु भनेको मान्नु नै भएन। बाटोमा कतै केही खानु है, भोकै चाहिँ नहिँड्नु नि फेरि।
हुन्छ।
ल, राम्रोसँग जानुहोस्।
सन्ध्या, किन रोयो कि? म कहाँ नै जान लागेको हो र? त्यही काठमाडौँसम्म होइन र? फेरि केही दिनलाई त हो, फर्केर आइहाल्छु नि। नरो, किन रोको?
खै बिहेपछि हामी यसरी कहिले छुटिएकै थिएनौँ। आज हजुर कतै टाढा जान लागे जस्तो लागिरहेको छ।
मन त्यसै भारी भइरहेको छ। हजुर छिट्टै आउनुहोस् है।
चिन्ता नगर न, म आइहाल्छु नि। ल जान्छु है, राम्रोसँग बस, धेरै नरौ।
ल तिमी घर जाऊ है, घरमा गएर खाना पकाएर खानु। आमा पनि आउने बेला भयो होला। ल जाऊ है, जाऊ, चिन्ता नगर, म पुग्ने बित्तिकै फोन गर्छु है। ल।
मलाई चक्रीले बार बार फोन गरिरहेको कुरा मैले शिशिरसँग लुकाएर कतै गल्ती त गरिनँ। शिशिर यति बेला सपनाको तनाव र चिन्तामा हुनुहुन्छ। मैले यो कुरा आफैले मिलाउनु पर्छ। शिशिरलाई तनाव थपिदिनु हुँदैन।
किन मेरो फोन उठाउँदैनौ सन्ध्या? एकपटक त उठाइदेऊ न। मैले कतिपटक फोन ट्राई गरिसकेँ सन्ध्या। मैले भनिसकेँ त म सुध्रिसकेँ भनेर। मलाई तिमीसँग भेटेर माफी माग्नु छ सन्ध्या, प्लिज फोन उठाइदेऊ न। हुन त हाम्रो डिभोर्स भइसकेको छ, तिमीले अर्कैसँग बिहे गरिसकेकी छौ। तिमीलाई बार बार मैले यसरी फोन गरिराख्नु त नहुने हो। तिमी अरूसँगै खुसी छौ, सुन्दर संसार बसेको छ, म बिचमा आउनु त नहुने हो। तर मैले तिमीलाई दिएको पीडाको पछुतोले मलाई पोलिरहेको छ सन्ध्या। तिमीलाई अन्तिम पटक एकचोटि भेट्नु छ, बिन्ती, मसँग भेट्देऊ सन्ध्या।
होइन, हजुर मेरो आमा होइन। मेरो आमाको बोली यस्तो थिएन, अनुहार पनि यस्तो थिएन। हजुर झुट बोल्दै हुनुहुन्छ। मलाई मेरो आमासँग भेटाइदिनुहोस्। बाबा, उहाँ को हो र? म त उहाँलाई चिन्दिनँ नि। उहाँलाई झुट नबोल्नुहोस् भन्नु न। अनि बाबा, मलाई मेरो आमासँग भेटाइदिनुहोस् न।
हामीलाई जुन कुराको डर थियो त्यही भयो अर्जुन। अनुरोधले मलाई चिनेन, म उसकी आमा होइन भन्यो। मेरो मुटु छिया छिया भएको छ अर्जुन। म यो पीडा कसरी भुल्नु?
चिन्छ मुना, तिमीलाई छोराले एक दिन अवश्य चिन्छ। हामीबाट ठुलो गल्ती भयो, उसलाई गाउँबाट ल्याउनुभन्दा अगाडि नै उसलाई सबै कुरा थाहा दिनुपर्ने रहेछ।
यदि त्यसो गरेको भए यो सहरमा हाम्रो परिवार, तिमी, म अनि अनुरोध, हामी कति खुसी हुन्थ्यौँ। हामीबाट गल्ती भयो मुना, अनि त्यही गल्तीको सजाय अहिले हामीले पाइरहेको छौँ।
अनुरोधले हिजोदेखि केही नखाइकन बसेको छ अर्जुन। मैले खाना लिएर जाँदा पनि म मेरो आमाले दिएको खाना मात्र खान्छु भन्छ। हजुर मेरो आमा होइन भन्छ। म एउटी आमा भएर पनि आफ्नै सन्तानलाई म तिम्रो आमा हुँ भनेर के प्रमाण दिउँ? म उसलाई कसरी सम्झाउँ अर्जुन? उसले मेरो पहिलाको जस्तो आवाज र अनुहार खोज्छ। म त्यो कसरी फर्काउँ? आज यो दिन आउनुभन्दा त बरु हजुरले मलाई उपचार नगरेको भए हुन्थ्यो। मलाई त्यही हालतमा छोडिदिएको भए हुन्थ्यो। यसरी आफ्नै सन्तानले नचिनेर पल पल मर्नुभन्दा त बरु एकैपल्ट मरेको भए राम्रो हुन्थ्यो। यति धेरै पीडा त हुनु थिएन होला नि।
यो कस्तो कुरा गरेँ कि मुना, तिमीलाई थाहा छ नि म तिमीलाई कति माया गर्छु भनेर। तिमीलाई बचाउनको लागि म जे गर्न सक्थेँ मैले गरेँ र गर्छु पनि। किन यस्तो नचाहिँदो कुरा गरेँ कि मुना? यस्तो कुरा नगर न, यसो नभन न मुना। प्लास्टिक सर्जरी त के, तिम्रो मुटु नै फेरेर तिमीलाई बचाउनु पर्ने भएको भए पनि म मेरै मुटु दिएर भए तिमीलाई बचाउँथेँ मुना। तिम्रो अनुहार त फेरिएको हो नि, तर तिमीभित्र त्यही आमाको मुटु छ मुना, जुन आमाले कैयौँ दुःख सहेर आफ्नो सन्तानलाई हुर्काएकी थिए। आफ्नो श्रीमान नहुँदा पनि सासूको अन्याय सहेर आफ्नो सन्तानको लागि बाँचेको थिए। तिम्रो त्यो मायाको ममतालाई अनुरोधले बिस्तारै चिन्छ मुना। अनुरोधले तिमीलाई बिस्तारै आमा हो भन्छ, उसले तिमीलाई चिन्छ। यति छिटो हार नखाऊ मुना।
अस्ति त्यो तँलाई तल बसेर जिस्काउने केटो को हो? तँ पनि माथि बसेर मस्किँदै थिइस्। अस्ति नै तँलाई सोध्छु भनेको बिर्सेछु। को त्यो केटा?
खोइ थाहा छैन दिदी, म उहाँलाई चिन्दिनँ।
अझै चिनेको छैन भन्छेस्? नचिनेको भएदेखि त्यो केटाले तलबाट तँलाई जिस्काउने आँट कसरी गर्यो? हँ? तेरो कतिजना केटासँग उठबस छ? अस्ति एउटा केटालाई घरमै ल्याइस्, अहिले त्यो केटासँग। होइन, तैँले यो मेरो घरलाई के बनाउन खोज्या? हँ? यो टोलमा छ छिमेकमा हाम्रो इज्जत माटोमा मिलाउन खोज्या तैँले? ओए, को त्यो केटा भन्?
मैले अस्ति नै घर छोडेर जाँदा शिशिरलाई फोन गर्न उहाँको फोनमा आएको थिएँ। उहाँको नम्बरबाट शिशिरलाई फोन गर्न लाग्दा शक्ति दाइले मलाई घर लिएर आउनुभयो। हो त्यही दिन हो मैले उहाँलाई देखेको, नभए उहाँ को हो के हो मलाई केही पनि थाहा छैन।
उहाँलाई चिन्दिनँ।
ए भनेपछि तेरो दुःख बुझ्न तँलाई सहयोग गर्नलाई त्यो केटो यहाँ घर खोजी खोजी आएको होइन? त्यो सहयोगी केटालाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ओए जा बाहिर, मेरो लुगा राखिदिएछु धो। शक्तिले पनि लुगा छोडिदिएछ, जा धो। वासिङ मेसिन त छँदैछ नि, किन चलाउनु? बेकामा बत्तीको बिल किन बढाउनु? हँ, तँ छँदैछस् नि लुगा धुने, त्यहाँ लुगा धोइसकेर भान्साको काम गर्ने, जा।
त्यो केटाले मलाई सहयोग गर्न लागेको कुरा पनि दिदीले थाहा पाउनुभयो। मैले गर्दा उहाँ अप्ठ्यारोमा पर्ने हुनुभयो। यदि उहाँले मलाई सिसीसँग फोनमा कुरा गराउन खोज्नु भएको हो भने उहाँ फेरि घर बाहिर आउनुहुन्छ होला। त्यही बेला फेरि दिदी र त्यो शक्तिले देख्यो भने उहाँलाई के पो गर्ने हुन्?
सपना, म आएँ। कतै तिमीले मलाई सम्झिरहेकी त थिएनौ नि? ए, तिमीले मेरो पनि लुगा धुन लागे कि? तिमीले मलाई कति माया गर्छौ है। धौ धौ, राम्रोसँग धौ ल। के गर्नु, आरतीले तिमीलाई कराई मात्रै रहन्छ, माया नै गर्दिन। मलाई कस्तो नराम्रो लाग्छ। मलाई तिम्रो धेरै माया लाग्छ क्या। अनि सुन त, कपडा धोएर सुकाइसकेपछि तिम्रो हातले मिठो खाना पकाऊ ल। मलाई तिम्रो हातले पकाएको मिठो खाना उसरी खान मन छ। अनि दिदी खै त?
दिदी त आफ्नै कोठातिर हुनुहुन्छ होला दाइ।
फेरि दाइ भन्यौ, दाइ नभन न, तिमी र म त साथी हो साथी।
मेरो जीवनमा एउटै मात्र साथी थिए, सिमरन। ऊ अहिले विदेशमा छे। तपाईँहरूले मेरो फोन खोजिदिनु भएर मैले उसँग कुरा पनि गर्न पाएको छुइनँ।
सपनाको फोन किन नलागेको होला? के भयो होला सपनालाई? न त अनलाइन नै छे। दाइले अघि फोन गर्नुभएको थियो, सपनाको हालखबर बुझ्न काठमाडौँ जाँदैछु भन्दै हुनुहुन्थ्यो। दाइ काठमाडौँ गएर आकाश दाइको घर पत्ता लगाएर सपना कुनै अप्ठ्यारोमा परेकी भए चाँडै त्यहाँबाट निकाल्नुहुन्थ्यो। त्यसको लागि दाइलाई केही बाधा अड्चन नआओस्, सपनालाई केही नभएको होस्। मेरो दाइको सधैँ रक्षा गर्नुहोस् भगवान।
दाइ, दिदीसँग मेरो फोन मागिदिनुहोस् न, हजुरलाई धर्मै हुन्छ।
भइहाल्छ नि, तिम्रो लागि मैले त्यति एउटा काम पनि गर्न सक्दिनँ होला त। बरु मैले एउटा काम तिमीलाई भन्छु, के तिमी गर्छौ?
कस्तो काम?
छ एउटा काम, यदि तिमीले त्यो काम मान्यौ र गर्यौ भने म आरतीसँग तिम्रो मोबाइल मागिदिन्छु। के तिमी त्यो काम गर्छौ?
मलाई सिसीसँग कुरा गर्नु छ, मेरो साथी सिमरनसँग कुरा गर्नु छ, अङ्कल आन्टीसँग पनि कुरा गर्नु छ। मैले सानैदेखि कसैको पनि माया पाइनँ। जसको माया र साथ पाउँछु भनेर यो घरमा आएँ, उहाँले नै मलाई छोडेर जानुभयो। मलाई मेरो गाउँको धेरै सम्झना आइरहेको छ। मलाई सन्ध्या दिदीसँग पनि कुरा गर्नु छ। मैले दिदीले घरमा अराउनु भएको सबै काम गर्दै आएको छु। यी हेर्नु त, तपाईँको कपडा पनि धुँदैछु। तपाईँसँग अझै फोहोर कपडा छ भने ल्याइदिनुहोस्, म त्यो पनि धोइदिन्छु। म जे काम अराए पनि गर्छु, तर दिदीसँग मेरो फोन मागिदिनुहोस् न।
यस्तो लुगा धुने, भात पकाउने, भाँडा माझ्ने काम होइन क्या। मैले भनेको काम अर्कै हो, गर्छौ?
भन्नुहोस् न, के काम हो?
ओए सपने, होइन त त्यहाँ कोसँग खुसुर खुसुर कुरा गर्दैछिस् हँ? लुगा धुन छोडेर खुरुखुरु काम गर।
आरती, म शक्ति, म आएको छु नि।
सपना, काम के हो म अहिले पछि भन्छु ल, तर तिमीले गर्नै पर्छ है।
एक सुकै छैन यार। यो ब्याङ्किङ र क्युआरको कारोबारले त मान्छेहरूले पर्समा पैसै बोक्न छोडे। यस्तै तरिकाले हो भने त हामी चोरहरूको भविष्य त अन्धकारमै छ। अब म के ब्याङ्क लुट्न जानु?
म काठमाडौँबाट बोलेको, मेरो मोबाइलबाट एकजना केटीले हजुरको नम्बर डायल गर्दै थियो। ओए तँ होइन अस्ति मेरो मोबाइल चोरेर भाग्ने? मेरो मोबाइल खै? मेरो मोबाइल they,
उसै त चोरेको पर्समा पैसा भेटिँदैन, त्यहाँ माथि अस्ति मोबाइल चोरेको मोबाइल त नि मोबाइल फिर्ता माग्न आयो। यो चोरी पेसामा भविष्य छैन, अब फेरि कुद्नु पर्ने होला।
मेरो मोबाइल they.
आइज।
तैँले अस्ति चोरेको मेरो फोन they. साला चोर, कमाएर खान सक्दैनस्।
ए दाइ छोड्नुहोस्, काम गरेर खान जागिर हुनु परेन। तपाईँले कति पढ्नुभयो?
ब्याचलर क्लियर गरेको छु, तँलाई किन चाहियो?
के काम गर्नुहुन्छ?
गर्दिनँ,
किन नगर्नु भएको?
पढाइअनुसारको काम पाएन गरेन, तँलाई किन चाहियो?
अनि त मैले भर्खर 12 पास गरेको, ब्याचलर जोइन गर्नु भनेको पैसा छैन, काम खोज्न गयो, पढाइ छैन, विदेश जाउँ पैसा छैन, मैले चोरी नगरे के गर्ने? तपाईँको पो काठमाडौँमा घर होला, बाबुआमाको कमाइ खाएर बस्नु भएको छ। मेरो त बाबुआमा पनि गाउँमा छन्, जहिले पैसा पठाउनुपर्छ। मैले चोरी नगरे के गर्ने? तपाईँ आफै भन्नुहोस्। जसले भेट्यो त्यसले हात खुट्टा सधैँ छ, चोरी किन गर्छस्, काम गरेर खान भन्छन्। चोरी गरेर पनि हात खुट्टा सधैँ हुनु परेन, यस्तरी दौडाउँछन्। चोरी रहेको बेला पनि कसैले भेट्यो भने राम धुलाई हान्छन्। यी सधैँ भएको हात खुट्टा नि भात दिन्छन्। हामी चोरको पीडा कसले बुझ्ने दाइ?
अझै बढी बोल्छस्? जो चोर उसको ठुलो चोर। अस्ति मेरो मोबाइल चोरेको दे। कस्तो इम्पोर्टेन्ट कल गर्न लागेको बेला मोबाइल चोर्दैन।
कुन मोबाइल दाइ? मोबाइलहरू जम्मा गरेर सेकेन्ड ह्यान्ड सब खोलेर लाएर मैले मोबाइल चोरी कि पसलमा लगेर बेच्ने गरेछु दाइ मैले, नत्र पैसा कहाँबाट आउँछ? तपाईँको मोबाइल त मैले बेचेँ भन्दा पनि महँगो दाममा अरूले नै किनेर लगिसक्यो होला दाइ। अब त्यो मोबाइल मैले कहाँबाट ल्याउने?
मेरो त्यो फोनमा कति इम्पोर्टेन्ट डकुमेन्टहरू थियो, कति इम्पोर्टेन्ट नम्बरहरू थियो, साला बेच्दिस् होइन चोरेर। पुलिसकोमा हिँड, तँलाई अब लगेर पुलिसकोमा बुझाउँछु।
ए चोरलाई चौकी भन्दाखेरि जान्छ, त्यसको लागि फेरि पक्र्नुपर्छ। म गएँ ल,
ओए
बाई बाई।
त्यो मान्छे रहेछ।
अनुरोध, ल अब नरिसाई माम खाऊ बाबु। हिजोदेखि तिमीले माम पनि खाएको छैनौ। यसरी माम नखाइकन बस्यौ भने त कमजोर हुन्छौ बाबु। अब सहरको स्कुलमा पढ्नुपर्छ, साथीहरूलाई जितेर फर्स्ट आउनुपर्छ। यसरी माम नखाइकन बस्यौ भने कसरी फर्स्ट आउन सक्छौ भन त बाबु? ल अब माम खाऊ है।
म खान्न, मलाई मेरो आमाको हातबाट खानु छ। हजुर मेरो आमा होइन।
त्यस्तो नभन न अनुरोध, कति पछि म तिमीलाई मेरै हातले खाना खुवाउँदैछु। तिमी गाउँमा हुँदा तिमीले खाना खायौ खाएनौ मलाई कति धेरै चिन्ता भइरहन्थ्यो। ल अब आमाको हातबाट माम खाऊ है।
हजुर मेरो आमा होइन। बाबाले भन्नुभयो सर्जरी गरेपछि आमाको मुख यस्तो भयो अरे। म कसरी पत्ताम? हजुरहरू मसँग झुट बोल्दै हुनुहुन्छ।
मैले, तिम्रो बाबाले, हामीले तिमीसँग झुट बोलेका छैनौँ बाबु।
मैले के गरेँ भने तिमीले मलाई म तिम्रो आमा हुँ भनेर विश्वास गर्छौ? भन त, म के गरौँ? तिम्रो बाबाले तिमी 5 वर्षको हुँदा तिमीलाई र मलाई छोडेर विदेश जानुभयो। बाबा उतै समुद्रमा डुबेर बित्नुभयो भनेर खबर आयो। त्यसपछि तिमीले र मैले कति धेरै दुःख पायौँ। हजुरआमाले हामीलाई सधैँ हेला गर्दा पनि म तिम्रै मुख हेरेर बाँचिरहेँ। मैले तिमीलाई दुःख सुख गरेर पढाएँ। त्यति बेला तिम्रो लागि म र मेरो लागि तिमी बाहेक यो संसारमा कोही पनि थिएन। हामी सधैँ जसो घर बाहिरको खाटमा बसेर दुःख सुखका कुरा गर्थ्यौँ, सँगै रुन्थ्यौँ। तिमीलाई तिम्रो साथीहरूले बाबा बितिसक्नुभयो भन्दा तिमी सधैँ मेरो बाबा आउनुहुन्छ भनेर कुरेर बसिरहेको थियौ। आमालाई सबै कुरा याद छ बाबु, सबै कुरा। म तिम्रै आमा हो बाबु, त्यही आमा हो। मेरो बोली फेरे पनि, मेरो अनुहार फेरे पनि सबै कुराहरू याद छ बाबु, सबै सम्झनाहरू ताजै छ।
यो सबै कुरा हजुरलाई बाबाले भन्नुभएको हो र हजुर मसँग नाटक गर्दै हुनुहुन्छ। हजुर मेरो आमा होइन।
त्यसो नभन न बाबु, हजुर मेरो आमा होइन भनेर भन्दा मेरो मन कति पोल्छ, मन कति भकानिन्छ। म तिम्रै आमा हो, म त्यही मुना हो। लौ खाना खाऊ।
म मेरै आमाको हातबाट खाना खान्छु। हजुर मेरो आमा होइन। मलाई मेरो आमासँग भेटाइदिनुहोस्।
चक्रेले मलाई पटक पटक किन फोन गरिरहनु भएको होला? म भेट्न आउँदिनँ भन्दा भन्दै पनि किन भेट भेट भनिरहनु भएको होला? भेटेर माफी माग्छु भन्नुभएको छ। एकपटक भेटिदिउँ कि, नम्बर ब्लकमा पो राखिदिउँ कि?
यही जोरपाटीमै हो भनेका थिए आकाश भाइको घर। अब घर चाहिँ कुन होला, कसरी पत्ता लगाउने होला? साँझ पनि पर्न लागिसक्यो। सपनाको घर चाँडै पत्ता लगाउन पाए, आकाश भाइ र दिदीलाई भेटेर हालखबर बुझ्न पाए भोलि नै म घर फर्किन्थेँ। कसलाई सोध्ने होला, कसरी पत्ता लगाउने होला त सपनाको घर?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
भनेपछि अस्ति सपना यो घरबाट भाग्दा बाटोमा भेटेर फोन गर्न दिने त्यो केटा यो घरसम्म आइपुग्यो। यो घरको वरिपरि त्यसलाई देखाउन मात्रै त्यसको छाला काटिदिन्छु। खुब यो कलियुगमा सहयोग गर्ने भएको। अरू केही होइन आरती, भर्खरको विद्रोही देख्यो त्यही भएर नजिक हुन पाइन्छ कि भनेर ढुक्न आएको। मैले भनेको थिएँ नि यो सपना त्यति सोझी पनि छैन भनेर, यसमाथि निगरानी राख्नुपर्छ भनेर।
शक्ति, यदि त्यो केटाले सपनालाई भेट्यो भने अनि सपनाले आफ्नो दुःख सबै त्यसलाई सुनाइ भने र त्यो केटा हामी विरुद्धको उजुरी लिएर पुलिस चौकी गयो भने त हामी सकिन्छौँ त। त्यसलाई जसरी भए पनि तह लगाउनै पर्छ शक्ति।
त्यसले हाम्रो केही बिगार्न सक्दैन आरती। त्यसले यो शक्तिलाई चिनेकै छैन। यदि यो शक्तिले आफ्नो शक्ति देखाउन पर्यो भने जे पनि हुन सक्छ। अनि तिमी चाहिँ के भएको आरती, यो सपनालाई फकाएर हुन्छ कि थर्काएर हुन्छ कि यो सारा सम्पत्तिको कागजमा हस्ताक्षर गर्न लगाइहाल न। सपनाको नाममा भएको सारा सम्पत्ति तिम्रो नाममा आएपछि त टन्टै साफ हुन्छ। त्यसपछि यो सपना यो घरबाट निस्केर जाओस् कि मरोस् कि बाँचोस् कि केही वास्तै गर्नु परेन।
त्यसो भनेर कहाँ हुन्छ शक्ति? छरछिमेक छन्, मेरा आफन्त छन्। भाइ बितेको केही समयमा नै मैले यो सपनालाई घरबाट निकालेँ भने मलाई मेरा आफन्तले के भन्छन्, यी छरछिमेकले के भन्छन्? म माथि औँला उठाउँदैनन्? यति बेला नि छरछिमेकी आफन्तको अगाडि भाइ मरेर मलाई प्रलय शोक परेको जस्तो पनि देखाउनु छ, फेरि बुहारीलाई धेरै माया गर्छे भने जस्तो पनि देखाउनु छ। भित्रभित्र त यसलाई मैले तह लगाएर लाइनमा ल्याउँदैछु नि।
तिम्रो कुरा पनि ठिकै हो, तातो खाउँ जली मरौँ पनि गर्नु भएन। प्रतीक्षाको फल मिठो हुन्छ होइन त? फेरि तिमीले त्यो गाउँको शिशिर सहर आउन लागेको के के भन्दै थियौ त?
अस्ति सपनाले त्यो केटाको मोबाइल मागेर शिशिरलाई सबै कुरा भन्न भ्याइहोली, त्यही भएर त्यो शिशिर पनि गाउँबाट सहर आउँदैछ कि भन्ने मनमा लाग्यो नि मलाई। के थाहा सबै कुरा भन्न भ्याइ कि भ्याइन।
छैन छैन, त्यो दिन यो सपनाले त्यो केटाको मोबाइलबाट शिशिरलाई फोन गर्न मात्र लागेकी थिए। मैले झ्याप्प फोन थुतिहालेँ। उसले केही कुरा गर्नै भ्याएकी छैन। तिमी ढुक्क हौ, त्यो शिशिर यो सहरसम्म आइपुग्दैन। बरु सम्पत्ति नामसारीको कागज बनाएर यसलाई थर्काएर हुन्छ कि फकाएर हुन्छ कि यो सारा सम्पत्ति तिम्रो नाममा नामसारी गरिहाल है आरती।
तिमीले एकदम ठिक कुरा गर्यौ शक्ति, अब म त्यसै गर्छु। बरु यही विषयमा म मेरो वकिललाई भेटेर सल्लाह गरेर आउँछु। तिमी बस्दै गर है। तिमीलाई लिएर जानुहुन्थ्यो, बिहे अगाडि सबैतिर तिमीलाई लिएर जान मिल्दैन क्या शक्ति। यो सारा सम्पत्ति मेरो नाममा आओस् न, त्यसपछि तिमी र म बिहे गर्ने है।
ल छिट्टै आऊ है, तिमी नभए यो घरमा मलाई बस्नै मन लाग्दैन। अब सपनाको पारा त्यही हो, देखिहाल्यो, खालि ठुस्स मात्रै परिरहन्छ।
आइहाल्छु नि, तिमी राम्रोसँग बस्दै गर। केही खान मन लाग्यो भनेदेखि त्यही सपनालाई भन है।
बल्ल मैले खोजे जस्तै मौका मिल्यो। अब तिमी 2-4 घन्टा नआए पनि हुन्छ आरती। मेरो काम पुरा भएपछि आउनु। तिमी बिना यो घरमा बस्न मलाई आनन्द लाग्छ, त्यो पनि सपनाको मुख हेरेर। बरु त्यो सपना यतिखेर भान्सामा काम गर्दै होले। शिशिरलाई फोन गरेर दिनुहोस्, हजुरले जे भनेको त्यो मान्छु भनेकी छ। मौका यही हो।
सपना, म तिमीलाई शिशिरलाई फोन गरेर दिन्छु। अनि अघि तिमीले मैले जे भन्छु त्यही मान्छु भनेको होइन?
हजुर दाई, भन्नुहोस् न। हजुरले अराउनु भएको राम्रो काम म सबै गर्छु।
त्यो पनि राम्रै काम हो सपना। मलाई माया गर्न देऊ न।
दाई, यो के गर्न खोज्नु भएको? मेरो हात छोडिदिनुहोस्।
मलाई दाइ नभन न, म तिम्रो दाइ होइन, साथी हो, साथी।
तपाईँको यो हरकत देखेर त तपाईँलाई दाई भन्न पनि घिन लाग्छ। साथी त परको कुरा। अस्ति पनि मेरो बाटो छेकेर के के नचाहिँदो कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बेला मैले दिदीलाई केही पनि भइनँ। आज त दिदी आउनुहोस् न, तपाईँले मसँग गरेको व्यवहार म सबै दिदीलाई भनिदिन्छु।
कसरी भन्छस् म पनि हेर्छु। तँलाई माया गरेर भएन होइन, जबरजस्ती गर्नु पर्यो। तैँले मलाई थप्पड हान्ने, तिम्रो यत्रो हिम्मत। शक्ति हो मेरो नाम, शक्ति।
छोड्नुहोस् मेरो हात, छोड्नुहोस् मेरो हात।
तैँले मलाई पिट्ने, तेरो यत्रो हिम्मत। अझ कराउँछस्? तँलाई त म माया गरेर होइन, अब जबरजस्ती गर्छु, बुझिस्?
नाता सिरियलका थुप्रै कलाकारहरूले अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ, जुन गीतको शीर्षक रहेको छ बिहे गरम है। बिहे गरम है युट्युब च्यानल शिशिर भण्डारी यही च्यानलबाट आएको छ। हजुरहरूले हेरेर माया सद्भाव दर्शाइदिनु होला। मेरो शब्द सङ्गीत रहेको यो गीतको विशेषता के रहेको छ भने नाता सिरियलमा हजुरहरूले देख्दै आउनुभएको कलाकार आभा थापा अर्थात् सिमरनले यस गीतलाई पहिलो पटक गाउनुभएको छ। सिमरन कलाकारितामा त अब्बल छिन्, अभिनयमा त अब्बल छिन्। उनको अभिनय हेरेर तपाईँहरूले नाता सिरियलमा मन पराइरहनु भएकै छ। अब सिमरनले गाएको गीत चाहिँ कस्तो रहेको छ, के सिमरनले मिठो गीत गाउँदै रहेछिन् त भनेर सुन्नको लागि, हेर्नको लागि उक्त गीत हेर्नुहोला। म उक्त गीतको लिङ्क यही भिडियोको कमेन्टमा पिन गरेर दिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। नभए युट्युबमा बिहे गरम है भनेर सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। हजुरले जसरी हुन्छ गीतलाई हेरेर माया गरिदिनु होला। मेरो शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा मसँगै नाता सिरियलकी सिमरन, नाता सिरियलको आकाश र सपना, नाता सिरियलको सन्ध्या र अर्जुनसँगै अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले एकपटक हेरेर माया र साथ हौसला दिनुहोला र सबैजना नाता टिमलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु है त। गीत गएर हेरिहाल्नुहोस् अनि नाता सिरियल हेरिसकेपछि आएको भनेर गीतमा कमेन्ट छोडिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ, पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा मैले राखेँ है त। अब भने चाहिँ नाता सिरियलको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नाता सिरियल हेर्दा हेर्दै हाम्रो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न भुलिरहनु भएको छ। युट्युब च्यानल शिशिर भण्डारीलाई पनि हजुरहरूले सब्सक्राइब गरेर राख्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको सुरुवातमै जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। नाता सिरियलका आगामी भागका कथावस्तु के कस्तो हुनुपर्छ जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँ बीच छन् भने, तपाईँलाई केही कुराहरू खट्किरहेको छ भने हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अर्को बसाइमा फेरि भेट्नेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।